नमस्कार दर्शक महानुभावहरू, सदा झैँ आज पनि हामी ओझेलमा परेका कलाकार त्यसै गरी ओझेलमा परेका खबरहरू प्रसारण गर्ने क्रममा आज हामी वरिष्ठ कलाकार यादब बैरागीसँग हामी छौँ। उहाँले शारीरिक रूपमा अशक्त भए पनि कलाकारी क्षेत्रमा एकदमै योगदान दिइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। दाइ, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो ठाउँसम्म कसरी आइपुग्नुभयो? हजुरको जन्मस्थान कहाँ हो, जानकारी गराइदिनुहोस् न।
अब जन्मस्थान मेरो चाहिँ नुवाकोट जिल्ला, पहिला चाहिँ भद्रुटार गाविस र अहिले पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 पतौरा सिटौला र चोबादेवी सिटौलाको अहिले हालको चाहिँ माइलो छोराको रूपमा 2025 सालमा चाहिँ मैले यस पृथ्वीमा चाहिँ त्यहाँ चाहिँ टेकेँ र पृथ्वीमा मैले टेकिसक्न साथै चाहिँ मेरो आफ्नो चाहिँ केही 5-6 वर्षको उमेरमा मैले आफ्नो चाहिँ एउटा हात गुमाउनु पर्यो। त्यो पीडा लिएर म काठमाडौँ चाहिँ आएँ र काठमाडौँ आइसकेपछि यस पीडाहरू चाहिँ मैले कहाँ पोख्ने भन्ने चाहिँ मैले त्यहाँ चाहिँ ठाउँ खोज्दा खोज्दै जाँदाखेरिमा कलाकारिता क्षेत्रमा मात्रै त्यहाँ चाहिँ आफ्नो पीडा चाहिँ पोख्न पाइन्छ भनेर चाहिँ मैले 2040 सालदेखि नै रङ्गमञ्चबाट अर्थात् सडक नाटकबाट चाहिँ मैले आफ्नो चाहिँ त्यहाँ कला प्रस्तुति गर्दै आएँ र 46 सालबाट टेलिफिल्म परिणय अनुरोधबाट आएँ र त्यसपछि भिडियो फिल्म, त्यसपछि मैले ठुलो पर्दाको फिल्म प्रेसी 49 सालमा चाहिँ खेलेर अहिले 30 वर्ष चाहिँ मैले नेपाली चलचित्र क्षेत्रमा चाहिँ योगदान पुर्याएको छु र मैले प्रेसी, रणभूमि, राजकुमार, जीवनदान, कर्णवीर, हिम्मत, हिफाजत, अहङ्कार, कमान्डो, जाउलो पोखरा र त्यहाँ जेसुकै होस् र अब अहिले चल्दैछ बजारमा सानो भन्ने चल्दैछ, त्यसमा पनि मैले मुखियाको भूमिका चाहिँ निर्वाह गरेको छु र अस्ति मैले टिमलाई सोद्धाखेरिमा अब हामी छिटै नै त्यहाँ चाहिँ प्रदर्शनको तयारीमा हामी जाँदैछौँ भन्ने कुराहरू आइरहेको छ र अहिले दुई तिनवटा फिल्म अरूमा पनि आइरहेको छ र अहिले टेलिफिल्महरू मेरो अहिले लगभग मेरो अहिले 4-5वटा चाहिँ हप्ताको चाहिँ आइरहेको छ, राम्रो राम्रो जस्तो परिवार भन्ने आइरहेछ। मेरो त्यहाँ चाहिँ अस्ति ठुले भन्ने मानि गरी मैले बुहारी भन्ने मानि गरी मैले नारी भन्ने मानि गरी मैले अहिले छोरी चेलीमा पनि गरिरहेको छु। अहिले एउटा नयाँ चलचित्र पनि को चाहिँ पनि कुरा आइरहेको छ र अब अहिले एउटा न्यायको खोजी भन्ने पनि एउटा चाहिँ टिम मेरो भाइहरू नै रहेछन् र उहाँहरूले पनि मलाई त्यहाँ चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ भनेर भनिरहेका छन् र त्यसको लागि पनि म छिटै नै मलाई एउटा खुसीको पनि कुरा लागेको छ कि म भाइहरूले चाहिँ आफ्नो जन्मस्थानमा नै सुटिङ गरिरहेको कारणले गर्दा मलाई पनि त्यहाँ चाहिँ आफ्नो जन्मस्थानमा आफू जहाँ त्यहाँ जन्मिएँ त्यहीँ खोइ खेलेँ खाएँ हिँडेँ धुलोमा हिँडेँ र पँधेरोको पानी खाएँ, त्यो ठाउँमा नै गएर मैले सुटिङ गर्न चाहिँ पाउँदाखेरिमा चाहिँ त्यो टिमलाई म धन्यवाद चाहिँ दिन चाहन्छु।
त्यसै गरी हजुरले यो हात गुमाए 6-7 वर्षको उमेरमा भन्नुभयो, यो हात चाहिँ कसरी गुमाउनु भयो त्यो जानकारी गराइदिनुहोस् न, हाम्रो दर्शकलाई स्पष्ट पारिदिनुहोस् न।
अब चाहिँ त्यो गाउँमा चाहिँ भनिन्छ नि कबड्डी खेल्दाखेरिमा चाहिँ घरमाथि काल्लोमा खेल्दै थिएँ। त्यसपछि त्यहाँ त्यो भाग्ने दौडको तलमा चाहिँ म तल करेसामा चाहिँ आएर चाहिँ खसेछु र त्यतिखेर त्यहाँ चाहिँ मेरो चाहिँ हात भाँचिएछ र बुवाले चाहिँ लिएर आउनु भएको काठमाडौँ। त्यतिखेर वीर हस्पिटल शान्त भवन भन्थ्यो, अहिले जसलाई पाटन हस्पिटल भनिन्छ। तर कति कोसिस गर्दाखेरिमा नि भएन। तर म एउटा चाहिँ अहिले खुसी चाहिँ के चाहन्छु भन्दाखेरिमा जब मैले हात गुमाउनु पर्यो त्यो पीडा नै मेरो यो कलाकारिता क्षेत्रमा अगाडि बढ्ने एउटा भर्याङ चाहिँ बन्यो।
त्यसै गरी तपाईँ 40 वर्षदेखि नै फिल्म इन्डस्ट्रीमा कलाकारिता क्षेत्रमा हुनुहुन्छ। तपाईँले राजेश हमाल दाईहरूसँग पनि फिल्महरू गर्नुभएको छ। त्यसै गरी मैले योभन्दा पहिला पनि मिडियाहरूमा पनि हजुरको इन्टरभ्यूहरू हल्काफुल्का हेरेको थिएँ। आज हजुरसँग प्रत्यक्ष भेट्न पाइयो। यो भेट्ने क्रममा तपाईँले भनिसक्नुभयो धेरै सिरियलहरू पनि गरिरहनु भएको छ। त्यसै गरी ठुलो पर्दाको फिल्महरू पनि हजुरले धेरै गर्नुभयो। वरिष्ठ वरिष्ठ कलाकार महानायक राजेश हमाल दाई, निखिल दाई, विराज दाईहरूसँग पनि फिल्म गर्नुभयो। त्यति बेला तपाईँ इन्डस्ट्रीमा सुरुवात र तपाईँको सुरु तपाईँले कहाँबाट र कुनबाट गर्नुभयो त?
त्यो त होइन भनिसकेँ, मैले ठुलो पर्दा फिल्म प्रेसी भनेर भनिसकेँ। अब नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा भन्नुपर्दाखेरिमा चाहिँ पहिलो पुस्ताका कलाकारहरूसँग नै काम गरेको कारणले गर्दा पहिलो पुस्ताकै कलाकार नै भनिन्छ मलाई, हैन। अब मैले भन्नुपर्दाखेरिमा मैले पहिलो पुस्ताका कलाकारदेखि अहिले नातिसम्मका व्यक्तिहरूसँग मैले काम गरेँ, अर्थात् मेरै नातिनीसँग पनि मैले त्यहाँ चाहिँ सुटिङसँग गरिसकेँ भनेपछि अब नेपाली चलचित्र क्षेत्रमा अब 40 वर्ष चाहिँ यस क्षेत्रमा बिताइयो। र मेरो आफ्नो अन्तिम लक्ष्य भनेको के हो त भन्दाखेरिमा अब अभिनय गर्दा गर्दै मर्न पाऊँ। र म यो पृथ्वीमा किन जन्मिएको भन्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ अभिनय गर्नको लागि जन्मिएको जस्तो लाग्छ। र अर्को कुरा के हो भनेदेखि जब हामी पृथ्वीमा आयौँ र मेरो नाम पहिला त्यहाँ चाहिँ 11 दिनको दिन ज्योतिषीले राखिदिनु भयो, त्यसपछि मेरो नाम बुवाले राखिदिनु भयो, बुवा मम्मी या कसैले राखिदिनु भयो, त्यसपछि साथीभाइले पनि नाम राखे, निक्ने राखे, कसैले डुडे भने, कसैले ठुटे भने, के दुनियाँ दिमाना हरेक कुराहरू नाम पनि आयो। तर मैले आफ्नो परिचय भने त आफूले दिने हो नि त। त्यही सिलसिलामा चाहिँ के कसरी दिने त भन्दाखेरिमा आफ्नो कलाबाट दिने भन्ने विचारले नै मैले त्यहाँ चाहिँ अहिले मलाई चाहिँ दर्शकबिनहरूले चाहिँ मलाई चिन्दाखेरिमा चाहिँ यादब बैरागी भनेर चिन्नुहुन्छ। त्यसमा नै म अहिले आत्मसन्तुष्टि छु। होला कसैले गाडी किने होलान्, कसैले घर बनाए होलान्, कसैले त्यहाँ प्लेन चढे होलान्, ऊ चढे होलान्, त्यो सबै चिज चढे होलान्। तर संसारमा सबै चिज सबैले गर्न पाउँछ भन्ने छैन। बाटो दुईवटा हुन्छ, एउटा बाटो राइट र एउटा बाटो लेफ्ट हुन्छ। कोही मान्छे त्यहाँ लेफ्टबाट जान्छ, कोही राइटबाट जान्छ, नेगेटिभ र पोजिटिभ हुन्छ। त्यस्तै मैले पनि त्यहाँ सब चिज त मैले गुमाएँ, पैसा गुमाएँ होला, अनि हात गुमाएँ, पैसा पनि कमाएको थिएँ, पैसा पनि गुमाएँ होला, घर गुमाएँ होला, हरेक चिजहरू गुमाएँ होला, तर कलाकारिता क्षेत्र र मेरो कला मैले गुमाएको छैन। म मर्दाखेरिमा राष्ट्रले एउटा सम्मानै गर्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। किनभने विभिन्न ठाउँबाट मैले त्यहाँ चाहिँ यो पुरस्कारहरू पाइरहि नै रहेको छु र चलचित्र कलाकार सङ्घको आयोजनामा हुने हरेक कार्यक्रममा म जहिले पनि गइ नै रहन्छु। र आज पनि मेरो चलचित्र कलाकार सङ्घ र चलचित्र विकास बोर्डको आयोजनामा चाहिँ कलाकारिता र पत्रकारिता संसार क्षेत्रको एउटा चाहिँ त्यहाँ चाहिँ गोष्ठी छ। त्यो गोष्ठीमा म अहिले 12 बजे चाहिँ म त्यहाँ अना नम्बर चाहिँ म पुग्दैछु।
हजुरले खेल्नुभएको चलचित्रहरूको एउटा कुनै डाइलेक्ट भनिदिनुहोस् न।
मैले भन्दा पनि दर्शकहरूले अति नै रुचाएको ड्रिम्स भन्ने फिल्ममा मैले काम गरेको थिएँ। त्यसमा एउटा डायलग छ, संवाद छ पृथ्वीनारायण शाहको, जुन एउटा चाहिँ शब्द छ पृथ्वीनारायण शाहको, त्यो चाहिँ मैले त्यो फिल्ममा बोल्ने मौका पाएको थिएँ। त्यो संवाद बोल्दैछु म। हाम्रा साना दुःखले आर्चेको मुलुक होइन यो, घुस लिने दिने दुवै देशका दुश्मन हुन्।
एकदमै मार्मिक डाइलेक्ट सुनाउनु भयो। हजुरको यो यादब बैरागी नाम टेलिफिल्मबाट अथवा चलचित्रबाट र कसरी यो हजुरको यादब बैरागी नाम चाहिँ रहन गयो, यो चाहिँ दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न।
अब यादव त मेरो यसै नामै भइहाल्यो, यादव सिटौला हो खासमा। अब बैरागी भन्ने चाहिँ कसो भन्दाखेरिमा मैले त्यहाँ राष्ट्रिय नाचमा नाटक गर्दथेँ। त्यतिखेर नारायण गोपाल स्वर सम्राटजी चाहिँ त्यहाँको चाहिँ जिम हुनुहुन्थ्यो, महाप्रबन्धक हुनुहुन्थ्यो। उहाँसँग मेरो राम्रो चिनजानी भयो भनौँ न। अब उहाँले मलाई एकदम माया गर्ने, एउटा काले एउटा हात नभए भने तेरो नाम यादव सिटौला होइन, बैरागी राख भनेर उहाँले नै खास चाहिँ नारायण गोपाल स्वर सम्राट नारायण गोपालज्यूले नै राखिदिनु भएको मेरो नाम। र आज त्यही नामै मेरो अहिले चाहिँ काफी छ कि अब छोटो भन्दा पनि सजिलो छ, यादब बैरागी टक्क मिलेको छ, नाम मिलेको छ, मिल्ने नामले राखिदिनु भएको छ उहाँले। त्यसमा म अहिले चाहिँ दर्शकहरूले जसरी यादब बैरागी भन्न माया गरिदिनु भएको छ त्यसलाई मैले त्यहाँ चाहिँ नमन गर्दछु दर्शकहरू बिनप्रति चाहिँ।
हजुर, त्यसै गरी हामी अब केही रमाइला कुरा पनि गरौँ, सुटिङका कुराहरू लगायतका केही रमाइला क्षण पनि। हजुरलाई त्यो अहिलेसम्म फिल्म इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि सबैभन्दा कुनै ठाउँमा जाँदा त्यो बेलामा चाहिँ कुनै रमाइलो भएको, कुनै एकदमै धेरै नै हजुर खुसी हुनुभएको कुनै क्षण छ भने जानकारी गराउँछु न।
अब त्योभन्दा पनि के छ भन्दाखेरिमा जब हामी चाहिँ सडक नाटक गर्थ्यौँ, सटक नाटक गर्दाखेरि चाहिँ हामी विभिन्न जिल्लामा चाहिँ जान्थ्यौँ। यो पोलियो सम्बन्धी, त्यहाँ परिवार नियोजन सम्बन्धी, डढेलो सम्बन्धी, बाढी सम्बन्धीको हामी नाटकहरू लिएर जाँदाखेरिमा चाहिँ त्यो बेला पञ्चायतकाल थियो। पञ्चायतकालमा हामी जाँदाखेरि चाहिँ सबभन्दा रमाइलो चाहिँ के लाग्थ्यो भनेदेखि हामी स्कुलमा बसिन्थ्यो र गाउँलेहरू आउँथे र त्यहाँको प्रधान पञ्चले चाहिँ हामीलाई त्यहाँ चाहिँ मालाहरू लगाइदिएको, खसी काटेर चाहिँ खाना खुवाएको र त्यहाँ हामी नाचगान, हामी कलाकारहरू नाचगान गरेको, त्यहाँका बुढापाकाहरूसँग नाचगान गरेको, रमाइलो गरेको, त्यो क्षण चाहिँ मेरो असाध्यै नै प्यारो लाग्छ र त्यही भएर म चाहिँ जन्मभूमि नै प्यारो लाग्छ भने जस्तै मेरो चाहिँ त्यहाँ नाटक नै, नाट्यस्वरी नै मेरो त्यहाँ चाहिँ उहाँहरूप्रति नै मेरो त्यहाँ नर्म छ। र अहिले त फिल्म हो, फिल्म भनेको चिज त एउटा के हो भनेदेखि एउटा क्यामेरामा कैद भएर क्यामेरामा चाहिँ बसेर चाहिँ काम गर्नुपर्छ। हामी त त्यतिखेर खुला पन्छी थियौँ, खुला पन्छी भयो, पन्छी तरिकाले चाहिँ काम गरिन्थ्यो र कट भन्ने हुन्थेन होइन। अब अहिले त केही बिग्रिहाल्यो भने पनि कट गर्यो, अर्को अर्को लिन मिल्छ, त्यतिखेर त मिल्थेन। त्यतिखेर त होइन प्रत्यक्ष रूपमा दर्शकहरूको अगाडि हामीले त्यहाँ चाहिँ प्रस्तुति हुन्थ्यौँ र फिडब्याक चाहिँ हामी तुरुन्त पाइहाल्थ्यौँ। अब अहिले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ खेल्यो, एडिटिङ गऱ्यो, ओऱ्यो, पछि त्यहाँ दर्शकबाट त्यो कहिले कहिले कतिखेर चाहिँ त्यो फिडब्याक लिने हामीले चाहिँ भन्ने कुराहरू आउँछ। त्यतिखेर चाहिँ तुरुन्तै आउँथ्यो। त्यो नै एउटा खुसीको कुराहरू छ।
त्यसै गरी तपाईँ वैदेशिक यात्राहरू कुनै कार्यक्रम कुनै प्रोग्राम लिएर कुनै कतै जानु भएको छ कि छैन अहिलेसम्म?
अब देश विदेशतिर जाने कार्यक्रम भने चाहिँ कस्तो हुन्छ भने कि साङ्गीतिक कार्यक्रममा जानु पर्यो, म साङ्गीतिकपट्टि परिनँ, कि कमेडियन आर्टिस्ट पर्नु पर्यो, कमेडियन गर्ने पर्ने पर्यो, त्यो कमेडियन पनि म परिनँ। म सिर्फ पहिलादेखि नै म एउटा चाहिँ भन्दा भिलेन रोल भनौँ न, एङ्ग्री रोल होइन, गुन्डा भनौँ न, त्यस्तो रोल खेल्ने मान्छेहरूलाई खास विदेशमा चाहिँ त्यति जाने अवसर पनि मिल्दैन। त्यस कारणले गर्दा म अहिलेसम्म गएको छैन।
अलिकति हामी पारिवारिक कुरातिर पनि जाउँ है। हजुरको कति वर्षको उमेरमा, हजुर अब धेरै वर्ष अगाडिदेखि नै कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कति वर्षको उमेरमा हजुरको बिहा भयो अनि छोराछोरी हजुरको कति छन्, जानकारी गराइदिनुहोस्।
20 वर्ष पुगेर 21 वर्ष लागेको थिएँ। मेरो माघी नै विवाह हो र एउटा छोरी छिन् र अहिले बिहा भएर नातिनी पनि छिन् र छोरा चाहिँ जन्मिएको चाहिँ थियो, तर 1 महिना 6 दिनको दिन बित्यो। त्यसपछि चाहिँ अर्को सन्तान बनाउने मैले इच्छा गरिनँ। यसमा बुढीको दोष होइन, मेरै दोष हो। अब कलाकारिता क्षेत्रमा सपोर्टको कुरा गर्नुहुन्छ भने खास मेरो फ्यामिलीबाट, मेरो परिवारबाट चाहिँ मेरो मिसेसलाई चाहिँ म धन्यवादै दिन चाहन्छु। श्रीमतीले चाहिँ मलाई के सपोर्ट चाहिँ गर्यो भन्दाखेरिमा बिचरा उसलाई पनि कलाकारिता क्षेत्र केही थाहा छैन। अब म जे गर्यो उसले मलाई फ्री छोडिदियो बिचरा, त्यो नै एउटा सपोर्ट हो फेरि मलाई। अब उसले त्यहाँ यसो गरे हुन्छ उसो गरे हुन्छ भनी चाहिँ त्यो उसलाई आउँदैन, उसलाई थाहा नै छैन, थाहा नभएपछि कसरी भनोस्, तर मलाई फ्री चाहिँ छोडिदिएँ होइन। म जहाँ जान्छु, जुन ठाउँमा जान्छु, जे गर्छु जसो गर्छु, कहिले आउने कहिले नआउने, जता गए पनि उसले मलाई त कहाँ गइस्, के गरिस्, कसो गरिस्, त किन आइनस् भन्ने चाहिँ मेरो अहिलेसम्म चाहिँ पनि छैन। त्यस कारणले गर्दा त्यो पनि सपोर्टै भन्नु पऱ्यो मेरो चाहिँ त्यहाँ श्रीमतीज्यूबाट। अब अरूबाट त मेरो सपोर्ट कसरी पाउने, दाजुभाइ इष्टमित्र नाता गोताबाट कसरी पाउने, किन पाउने भन्ने कुरा नि भयो। र उनीहरूलाई यो कलाकारिता क्षेत्र भनेको थाहा नै छैन। सिर्फ उनीहरूलाई त के मात्रै थाहा छ नि, पैसा थाहा छ र पैसा कसरी कमाउनु पर्छ, पैसा नै सबैभन्दा ठुलो चिज हो भन्ने चाहिँ उनीहरूलाई थाहा छ। उनीहरूलाई थाहा भइसकेपछि मलाई सपोर्ट गर्ने कुरै भएनन् होइन। र म पनि उनीहरूलाई त्यहाँ सपोर्ट गर्नु पर्यो भन्ने कुरा नै आएन, किनभने थाहा नभए मान्छेलाई त्यहाँ सपोर्ट लियो भन्ने कुरा पनि भएन होइन। त्यस कारणले गर्दाखेरिमा मेरो त्यहाँ चाहिँ कसैबाट पनि यो सपोर्टहरू छैन। म आफू नै सिङ्गल सिङ्गल चाहिँ त्यहाँ चाहिँ स्ट्रगल गरे हो। मैले सिर्फ के भन्दाखेरिमा आफ्नो नाम आफूले कमाउनुपर्छ, जे गर्नुपर्छ आफूले गर्नुपर्छ, आफूले नगरी हुँदैन। अब यति कुरा छ भने हिजो मलाई यो ठाउँमा आउन जति सङ्घर्ष गर्नु पर्यो नि, अब यही ठाउँमा बसिन र यो इज्जत जोगाउन, जुन कमाएको इज्जत जोगाउन चाहिँ अहिले फेरि मलाई गाह्रो भइरहेको छ। फेरि गाह्रो दुई किसिमको हुन्छ, कसैलाई कमाउन गाह्रो हुन्छ र कसैलाई कमाएको चिज यथावत राख्न पनि गाह्रो हुन्छ क्या। त्यस्तै अहिले चाहिँ मलाई त्यहाँ चाहिँ जुन मैले यादब बैरागी भनेर जुन मैले एउटा त्यहाँ दर्शकहरूको माया पाइरहेको छु, त्यो माया मैले त्यहाँ राख्न सक्छु कि सक्दिनँ, सधैँ राख्न सक्छु कि सक्दिनँ, त्यसलाई मैले अझ अझ अगाडि बढ्नुपर्छ कि पर्दैन। जस्तो मैले त्यहाँ ठाउँ ठाउँबाट विभिन्न रूपमा चाहिँ मैले पुरस्कारहरू सम्मानहरू पाइरहेको छु, त्यो सम्मान जुन मैले पाएको छु त्यो सम्मानलाई मैले त्यो किन पाएको छु भन्दाखेरि मैले गरेको कामलाई अझ अझ म त्यो जिम्मेवारी बोध चाहिँ मलाई थपिरहेको छ। किनभने मैले सम्मान पाएको छु त, सम्मान पाइसकेपछि त मैले त्यहाँ त त्यसलाई त मैले सम्मान गर्नु पऱ्यो। त्यो सम्मान गर्न मैले अब अझ सक्छु कि सक्दिनँ भन्ने चाहिँ परिरहेको छु। तर पनि दर्शकहरूको माया र साथीभाइहरूको माया, मेरो अग्रजहरू कलाकारहरूको चाहिँ अग्रज कलाकारहरूको साथ र सपोर्टले गर्दाखेरिमा मसँगै गरेका कैयौँ चाहिँ कलाकार साथीहरू आज त्यहाँ प्लान भएर गए। जस्तो अस्ति मात्रै मैले सुशील छेत्री के अरे सुशील पोखरेलज्यू गुरु नै भनौँ, उहाँले 34 वर्ष अगाडि मलाई नाटकमा अभिनय सिकाउनु भएको थियो। अस्ति परिवार भन्ने फिल्ममा सँगै सँगै हामी खेल्यो। मैले भन्नुभन्दा अगाडि उहाँले नै भन्नुभयो, तपाईँलाई कतै मैले त्यहाँ एउटा नाटकमा अभिनय सिकाएको थिएँ होइन त भन्नुभयो, हो गुरु भने। र उहाँसँगै अस्ति मैले त्यहाँ चाहिँ जोडको तोडको चाहिँ अभिनय गर्नु पऱ्यो भन्दा 34 वर्षपछि पनि उहाँसँग अभिनय गर्न पाएँ र सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ त्यो हो।
हामी अन्तिम अन्तिममा छौँ, कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहनु, दर्शक भनेको भगवान हो। भगवान्सँग हरेक चिजहरू मान्छेले माग्छन्। म त भगवान्सँग हरेक चिज माग्ने आएको होइन। म त सिर्फ एउटा दर्शकलाई मेरो कला चाहिँ त्यहाँ चाहिँ दिन पाऊँ र सधैँभरि दिन पाऊँ र यही कला दिँदा दिँदै मर्न पाऊँ भन्ने चाहना छ मेरो। दर्शकवृन्दको साथै र यो ओजिलो अनलाइन खबर टिभीलाई पनि म विशेष धन्यवाद दिन्छु, किनकि ओझेलमा परेका कलाकारहरूको आफ्नो जीवनीदेखिबाट लिएर उहाँले गरेको कामहरूप्रति चाहिँ त्यहाँ दर्शकको माझहरू चाहिँ पुर्याइदिने चाहिँ काम यो अनलाइन टिभीले गरेको कारणले गर्दाखेरिमा म विशेष धन्यवाद दिँदै म दर्शकवृन्दहरूलाई पनि म त्यहाँ चाहिँ अरू सबैले त्यहाँ चाहिँ दसौँलाई जोडी नमस्कार गर्छन्, म चाहिँ त्यहाँ छौँलाले चाहिँ नमस्कार गर्छु। यो पाँच औँला एक औँला दर्शक नमस्कार।